एमाले अध्यक्ष केपी शर्मा ओलीलाई युवाहरूको प्रश्न, मलाई टिकट दिनुहुन्छ कि 7 करोड दिने व्यापारीलाई? पोखरामा एकीकृत समाजवादीले रुख चिन्हमा चुनाव लड्ने भए काङ्ग्रेसले सघाउने पोखराका काङ्ग्रेसहरूको भनाई। काङ्ग्रेसका निवर्तमान सभापति मातृका यादवले गरे पार्टी परित्याग। स्थानीय तहको निर्वाचनमा ठेकेदारलाई उम्मेद्वार हुनबाट नरोक्न सर्वोच्च अदालतको आदेश। तीन पार्टीसँग चुनावी तालमेल गर्न नेकपा एमालेको निर्देशन। काठमाडौँ महानगरपालिकामा प्रमुख उपप्रमुखका लागि नाम सिफारिस गर्न काङ्ग्रेसको बैठक जारी। महेश आचार्यलाई सम्झिँदै काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले मागे अर्थमन्त्री जनार्दन शर्माको राजीनामा। राप्रपाको 4 पन्ने घोषणापत्र 50% सम्म स्थानीय कर कटौतीको घोषणा। राप्रपाले चुनाव जिते ज्येष्ठ नागरिकलाई निशुल्क धार्मिक यात्रा गराउने। क्रसर सञ्चालक पूर्व लडाकु हिसाब माग्ने सेयरधनीलाई खुकुरी देखाउँदै तर्साउँदै। भ्यू टावर र सभाहल निर्माणका कार्यक्रममा बजेट थप्दैनौँ, सहरी विकास मन्त्री रामकुमारी झाँक्री। भरतपुरमा स्मार्ट सडक बट्टी जडान। पोखराको मेयरमा भागभण्डा पाएको एकीकृत समाजवादीलाई उम्मेद्वार छान्न सकस। होटेलको 7औं तल्लाबाट खसेर ठमेलमा एकजना पर्यटकको मृत्यु। भारतमा कोरोना संक्रमण बढ्दा नेपालमा बुस्टर डोज लगाउने बढे। सिट बाँडफाँड टुङ्ग्याउन बालुवाटारमा सत्तारूढ दल गठबन्धनको बैठक जारी। अमेरिकी सांसदको प्रतिनिधि मण्डलले नेपाल भ्रमण गर्दै। सिन्धुलीको पिपल भन्ज्याङमा प्रहरी र स्थानीय बीच झडप, 11 जना प्रहरी घाइते। कोइलालीमा उच्च तापक्रम, अघोषित लोडसेडिङले छटपटाउँदै नागरिक। काठमाडौँ सहित 2 महानगरपालिका र 2 उपमहानगरपालिकाको उपमेयरमा कमल थापाको दाबी। रुससँग 2वटा हेलिकप्टर किन्दै नेपाली सेना। पाल्पामा कुलो खन्ने क्रममा पुरिएर एकजनाको मृत्यु। काममा फर्किएपछि गभर्नर अधिकारीले भने कुनै पूर्वाग्रह नराखी काम गर्छु, सर्वोच्चको आदेश शिष्टाचार हो। रोल्पामा नेत्रविक्रम चन्द विप्लवलाई चुनाव लागेपछि माओवादी केन्द्रलाई निकै ठुलो सकस। प्रदेश अर्थमन्त्रीको गाडीको ठक्करबाट एकजनाको मृत्यु, चालक विरुद्ध मुद्दा दर्ता। पोखरामा मेयर एकीकृत समाजवादीलाई दिएको विरोधमा काङ्ग्रेसले गर्यो तालाबन्दी। र सबै चौपट हुने भएपछि दुर्गेश थापाले पनि फेरे बयान। पल शाहलाई अदालतमा भेटेपछि सबै चौपट भयो भन्दै रोए दुर्गेश थापा। पल शाह प्रकरणमा पीडित बालिकाका बुबाले पनि फेरे बयान। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्न नभुल्नुहोला। र यदि हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारबाट सुरु गरौँ। दर्शकबिन, पोखरामा एकीकृत समाजवादीले रुख चिन्हमा चुनाव लड्ने भए काङ्ग्रेसले सघाउने भनेर पोखराका नेताहरूले अभिव्यक्ति दिएपछि यति बेला गठबन्धनमा हलचल पैदा भएको छ। हालै गठबन्धन भएको एकीकृत समाजवादीले पोखरा महानगरपालिकाको मेयर पाउने भएपछि काङ्ग्रेस कास्कीमा व्यापक असन्तुष्टि चुलिएको हो। आफ्नो पार्टीको सङ्गठन मजबुत हुँदाहुँदै पनि मेयर अर्कै पार्टीलाई दिएको विरोधमा कार्यकर्ताले जिल्ला कार्य समिति कार्यालयमा तालाबन्दी समेत गरेका छन्। यसअघि कुनै हालतमा मेयर छाड्न नसक्ने बताएका उनीहरूले रुख चिन्हबाट चुनाव लडाई सहयोग गर्न सकिने धारणा समेत राख्दै आएका छन्। दर्शकबिन, यसैबीच काङ्ग्रेस कास्की सचिव भानु ढकालले सामाजिक सञ्जाल मार्फत भनेका छन्, पोखरा महानगरपालिकाको प्रमुख पदमा गठबन्धन दलका तर्फबाट उम्मेद्वारमा जो भए पनि चुनाव चिन्ह रुख कायम गरेर जाने निर्णय गरियो। उनले भने जस्तो पार्टीभित्र भने कुनै निर्णय भएको छैन। यसअघि पनि उनले पार्टी निर्णय भन्दै गठबन्धनबाट एकीकृत समाजवादीलाई हटाउने विज्ञप्ति निकालेका थिए। ढकाल विद्यार्थी राजनीतिबाट मूल पार्टीमा छिरेका हुन्। उनले निकालेको विज्ञप्ति भने सत्य नभएको सभापति किशोर दत्त बरालले नै खण्डन गरिरहेका छन्। दर्शकबिन, यसैबीच यता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई युवाहरूले प्रश्न गर्दै मलाई टिकट दिनुहुन्छ कि 7 करोड दिने व्यापारीलाई भनेर आयलकायल पार्ने प्रश्न गरेका छन्।
बुधबार ललितपुरमा भएको युवासँग म विषयक अन्तर्क्रिया कार्यक्रममा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई खरो प्रश्न गर्दै युवाहरूले आक्केबक्के पारेका छन्। मेरो नाम सरोज भट्टराई हो। म अहिले काठमाडौँ स्कुल अफ लामा BLB मा पढिरहेको छु। मेरा प्रश्नहरू तीनवटा विधामा छन्। खुलेर भन्न चाहन्छु, म 35 वर्षको उमेरमा केपी शर्मा ओली प्रधानमन्त्रीको कुर्सीमा बस्नु भएको सिटमा बस्न चाहन्छु। के म पार्टीगत रूपमा जाँदा 35 वर्षको उमेरमा प्रधानमन्त्री पदको कुर्सीमा पुग्न सम्भव होला कि मैले अझै पनि बुढाहरूको झोला बोकेर 60 वर्षको भएपछि प्रधानमन्त्री ताक्ने हो कि मलाई 35 वर्षमै त्यो हुनेछ, उनले बताएका छन्। यसैबीच म एउटा कानुनको विद्यार्थी पनि हो। म अस्ति सर्वोच्च अदालततिर जाँदै थिएँ, त्यहाँ न्यायाधीशहरूको नियुक्ति हुँदै रहेछ। म च्यालेन्ज गरेर ओलीजीलाई भन्न चाहन्छु, तपाईँ मलाई सर्वोच्चको एउटा न्यायाधीशको नाम भन्नुहोस्, मैले त्यो न्यायाधीश कुन पार्टीको हो भनेर भनिदिन्छु। भन्न सकिनँ भने मलाई थप्पड हान्नुहोस्, किनकि मैले सर्वोच्च अदालतमा न्यायाधीश बन्न पार्टीको झोला बोक्नुपर्छ कि पढ्नुपर्छ भनेर प्रश्न गरेका छन्। यसैबीच अर्को, म अहिले भर्खर 20 वर्षको भएँ, कानुन पढिरहेको छु, मलाई राजनीतिमा चासो पनि छ। मैले बीपीको विद्रोह पढेको छु, मनमोहन अधिकारीको किताब पढेको छु, पुष्पलालको पनि पढिरहेको छु। मसँग तपाईँलाई चाहिने सम्पूर्ण राजनीतिक ज्ञान छ। म 24 वर्षको उमेरमा मलाई सिद्धार्थ नगरपालिकाको मेयरको उम्मेद्वार दिनुहोस् भनेर अर्को तपाईँको अगाडि 7 करोड रुपियाँ लिएर व्यापारी आयो भने तपाईँले मलाई मेयरको टिकट दिनुहुन्छ कि 7 करोड बोकेको व्यापारीलाई भनेर प्रश्न केपी शर्मा ओलीलाई सोधिएको छ। ओलीले कार्यक्रममा आफूलाई सोधिएका सबै प्रश्नको एकमुष्ट जवाब दिने बताइएको हो। दर्शकबिन, यसैबीच यता स्थानीय तहको ठेक्कापट्टामा संलग्न ठेकेदार आगामी स्थानीय तहको निर्वाचनमा कुनै पनि स्थानीय तहबाट उम्मेद्वार हुन नपाउने व्यवस्था कार्यान्वयन नगर्न सर्वोच्च अदालतले निर्वाचन आयोगका नाममा अन्तरिम आदेश जारी गरेको छ। ठेक्का लिएको स्थानीय तहमा बाहेक अन्य स्थानीय तहमा ठेकेदारलाई पनि उम्मेद्वारको मनोनयन दर्ता गर्न सर्वोच्च अदालतको आदेश रहेको छ। निर्वाचन आयोगले स्थानीय तह निर्वाचनलाई व्यवस्थित गर्न बनाएको स्थानीय तह निर्वाचन निर्देशिका अन्तर्गतको सो घोषणा हुनु गर्नुपर्ने व्यवस्थामा स्थानीय तहको ठेक्कापट्टामा संलग्न व्यक्ति वैशाख 30 गते हुने निर्वाचनमा उम्मेद्वार हुन पाउने प्रावधान राखेको थियो। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले अर्थमन्त्री जनार्दन शर्मालाई नैतिकताका आधारमा राजीनामा दिन सुझाव दिएका छन्। सर्वोच्च अदालतले गभर्नर महाप्रसाद अधिकारीलाई अल्पकालीन आदेशबाट पुनर्बहाली गरेपछि अर्थमन्त्री जनार्दन शर्माको राजीनामाको प्रसङ्ग उठिरहेका बेला विश्वप्रकाश शर्माले नैतिकता देखाउन सुझाव दिएका हुन्। महामन्त्री विश्वप्रकाश शर्माले गभर्नर पुनर्बहाली हुँदा राजीनामा दिएका तत्कालीन अर्थमन्त्री महेश आचार्यलाई सम्झिँदै नैतिकताका आधारमा राजीनामा दिन ट्विटर मार्फत अर्थमन्त्री जनार्दन शर्मालाई आग्रह गरेका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि घोषणापत्र सार्वजनिक गरेको छ। जम्मा 4 पेज लामो घोषणापत्रमा राप्रपाले सुशासन, शिक्षा, स्वास्थ्य, कृषि तथा पशु, खानेपानी, कर व्यवस्था, युवा तथा खेलकुद लगायतका विषयमा पार्टीले गर्न सक्ने काम सन्दर्भमा स्पष्ट गरिएको छ। जसअनुसार हाल कायम स्थानीय करको दर परिमार्जन गरी 50% स्थानीय कर कटौती गरेर न्यूनतम करको व्यवस्था गर्ने राप्रपाले घोषणा गरेको छ। स्थानीय तहले जथाभावी कर असुलेको गुनासो गरिरहेको बेला राप्रपाले करको दर घटाउने घोषणा गरेको हो। यस्तै रोजगारमूलक उद्योग स्थापना गर्नेलाई भौतिक पूर्वाधार निर्माणमा सहयोग तथा 10 वर्षसम्म स्थानीय कर छुट दिने घोषणा पनि राप्रपाले गरेको छ। महिलाद्वारा सञ्चालित साना तथा घरेलु उद्योग व्यवसायमा 12 वर्षसम्म स्थानीय कर छुट दिने राप्रपाले बताएको छ। सबै नागरिकलाई निशुल्क स्वास्थ्य बिमा गर्ने, सुत्केरी सेवा तथा निम्न आयका सुत्केरीलाई 3 महिनासम्म मासिक रूपमा 3000 भत्ता दिने घोषणा पनि राप्रपाले गरेको छ। प्रत्येक किशोरीलाई पाठेघर क्यान्सर विरुद्धको खोप दिने समेत जस्ता कार्यक्रम उसले ल्याएको छ। दर्शकबिन, यसैबीच यता नाबालिका गायिका बलात्कार प्रकरणमा साक्षी बनेका विवादित गायक दुर्गेश थापाले सोमबार जिल्ला अदालत तनहुँ पुगेर बकपत्र गराएका छन्। पल शाहलाई अदालतमा भेटेपछि सबै चौपट भयो भन्दै दुर्गेश थापा धुरु धुरु रोएका छन्। यो प्रकरण सार्वजनिक हुनु अघिसम्म दुर्गेश र बलात्कार अभियोग लागेका अभिनेता पल शाह बीच घनिष्ठ मित्रता थियो, तर नाबालिग गायिका र पल शाह बीचको सम्बन्धलाई अदालतसम्म पुर्याउन महत्त्वपूर्ण भूमिका खेलेका उनै दुर्गेश थापाले मङ्गलबार तनहुँ अदालतमा बकपत्र दिँदै यो घटनाबारे आफूलाई केही थाहा नभएको बताएपछि यति बेला हङ्गामा मचिएको छ। यसअघि नाबालिग गायिकालाई न्याय दिलाउन आफूले भूमिका खेलेको बताउँदै आएका उनी दुर्गेश थापाले तनहुँ अदालत बकपत्र दिँदै यस घटनाबारे कुनै जानकारी नै नभएको बताएका छन्। यससँगै यो प्रकरणमा नाबालिग गायिका उनका जहेरवाला बाबुले पनि बयान फेरेर घटना नै नभएको बताइसकेका छन्। दुर्गेशले पनि उनैलाई नै पछ्याउँदै बयान फेरेर होस्टलाइज भएका हुन्। दर्शकबिन धुरु धुरु रुँदै दर्शकबिन नाबालिका गायिकालाई न्याय दिने भन्दै पल विरुद्ध उभिएका उनी दुर्गेश थापा मङ्गलबार अदालतमै धुरुक्कै आँसु झारेका छन्। अदालत परिसरमा पल शाहलाई भेटेपछि रोएका दुर्गेशले आफ्नो सबै व्यापार चौपट भएको समेत गुनासो गरेका छन्। तनहुँ अदालतमा पलसँग भेट भएपछि दुर्गेशले जीवनमा कहिले भोग्नु नपरेको तनाव आइलागेको बताउँदै सबै थोक बिग्रिन पुगेको बताएका छन्। दर्शकबिन यसैबीच यता स्थानीय तह चुनावका लागि रोल्पामा सत्तारूढ दल गठबन्धनहरू भागबण्डा मिलाउन र उम्मेद्वार छान्न व्यस्त छन्। तर नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाले भने अरू दलभन्दा एक कदम अगाडि बढेर उम्मेद्वार घोषणा गर्दै चुनाव प्रचारमा लागिरहेको छ। नेकपाका केन्द्रीय नेताहरू नै चुनावी तयारका लागि रोल्पामा छन् र उनीहरूले प्रशिक्षण घर दैलो कार्यक्रम गरिरहेका छन्। देशभक्त, सच्चा गणतन्त्रवादी र एमसीसी विरोधीलाई जिताउने लक्ष्यसहित चुनावमा होमिएको नेकपाका नेताहरूले बताउने गरेका छन्। तर माओवादी केन्द्रलाई दर्शकबिन यति बेला हम्मे हम्मे परेको अवस्था रहेको छ। दर्शकबिन यसैबीच यता अवरुद्ध बीपी राजमार्ग खुलाउन प्रहरीले बन्दकर्तालाई लखेट्न खोज्दा भएको दोहोरो झडपले बीपी राजमार्ग अन्तर्गत कमलामाई नगरपालिका 2 पिपल भन्ज्याङ तनावग्रस्त बनेको छ। बन्दकर्ता स्थानीयले प्रहार गरेको ढुङ्गा र बोतलले लागेर 11 जना प्रहरी घाइते भएका छन्। दर्शकबिन उनीहरूको सिन्धुली अस्पतालमा उपचार भइरहेको छ। घाइतेमध्ये 3 जनालाई गम्भीर चोट लागेको प्रहरीले जानकारी दिएको छ। बोलेरोको ठक्करबाट गम्भीर घाइते भएका पैदल यात्री 39 वर्षीय विजय मोक्तानको मृत्यु भएपछि स्थानीयले कारबाही र क्षतिपूर्तिको माग गर्दै आज बिहानबाट सडक अवरुद्ध गरेका छन्। दोहोरो झडप हुँदा रोकिराखेका केही सवारी साधन समेतमा क्षति पुगेको छ। पिपल भन्ज्याङको सडकमा माथिबाट स्थानीय बन्दकर्ताले प्रहरीलाई लक्षित गरी ढुङ्गा र खाली बोतल दाउरा प्रहार गरिरहेका छन् भने प्रहरीले बोतलबाट केही राउन्ड असुर ग्यास र हवाई फायर समेत गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता काठमाडौँको थमेलमा होटलको सातौं तल्लाबाट खसेर एक विदेशी नागरिकको मृत्यु भएको छ। आज बिहान ठमेल स्थित मनाङ होटलको सातौं तल्लाबाट खसेर उनको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। मृत्यु हुनेमा आयरल्यान्डका 33 वर्षीय एलन मेक फिलिप्स रहेको महानगरीय प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी दिनेश राज मैनलीले जानकारी दिएका छन्। दर्शकबिन यसैबीच यता करसर सञ्चालक पूर्व लडाकु हिसाब माग्ने सेयरधनीलाई खुकुरी देखाउँदै तर्साउँदै गरेको यति बेला भिडियो भाइरल भएको छ। दर्शकबिन यसैबीच यता भ्यू टावर र सभा हल निर्माणका कार्यक्रम बजेटमा थप्दैनौँ भन्दै सहरी विकास मन्त्री रामकुमारी झाँक्रीले अभिव्यक्ति दिएकै छन्। भरतपुर महानगरपालिकामा सहरी क्षेत्र उज्यालो हुन थालेका छन्। भरतपुरमा स्मार्ट सडक बत्ती जडान भएका छन्। पोखराको मेयरमा भागभण्डा पाएको एकीकृत समाजवादीले उम्मेद्वार छान्न यति बेला सकस परेको छ। दर्शकबिन यसैबीच भारतमा कोरोना संक्रमण बढ्दा नेपालमा बुस्टर डोज लगाउने वात्तै बढेका छन्। सिट बाँडफाँड टुङ्ग्याउन बालुवाटारमा सत्तारूढ दल गठबन्धनको बैठक यति बेला जारी रहेको छ भने यता अमेरिकी सांसदको प्रतिनिधि मण्डलले नेपाल भ्रमण गर्ने जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता गठबन्धनको भागबण्डा निकै पेचिलो बन्दै गएको छ। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य दिनेश कोइरालाले भरतपुर महानगरपालिकाको मेयरमा रेणु दाहाललाई समर्थन गर्न नसक्ने बताएका छन्। काङ्ग्रेसले भरतपुरको मेयर पदमा माओवादी केन्द्रका उम्मेद्वारलाई सघाउने निर्णय गरेको भनेर विभिन्न सञ्चार माध्यममा आएको समाचारमा कुनै सत्यता नभएको उनले ठोकुवा गरेका छन्। उनले काङ्ग्रेसको केन्द्रीय समितिले अहिलेसम्म यस्तो निर्णय नगरेको र यस्तो घातक निर्णय गर्छ भनेर विश्वास पनि गर्न नसकिने बताएका छन्। नेपाली काङ्ग्रेसले भरतपुरको मेयर पद अन्य पार्टीलाई दिन नहुनुको 10 कारण उल्लेख गर्दै कोइरालाले विज्ञप्ति समेत जारी गरेका छन्। विज्ञप्तिमा उनले भरतपुर महानगरपालिकाका 29वटा वडामै समितिहरूले मेयर पदमा नेपाली काङ्ग्रेसकै उम्मेद्वार हुनुपर्छ भनेर सर्वसम्मत निर्णय गरिसकेको छ। नेपाली काङ्ग्रेस चितवन जिल्ला कार्य समितिले पनि मेयरमा काङ्ग्रेसले नै उम्मेद्वार दिनु पाउनुपर्छ भनेर निर्णय गरिसकेको उल्लेख समेत गरेका छन्। यता प्रधानमन्त्री शेरबहादुर देउवाले समेत भरतपुर महानगरपालिकाको मेयर माओवादी केन्द्रलाई दिने भनेर ठोकुवा समेत गरेका छन्।
दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले हुम्लाको लिमीका 3 बालबालिकाको पढाइको जिम्मा लिने भएका छन्। आइतबार लिमी पुगेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जेहेन्दार 3 जना विद्यार्थीलाई आफूसँग काठमाडौँ लगेर पढाउने प्रतिबद्धता जनाएको नामखा गाउँपालिका 6 लिमीका वडाध्यक्ष पल जोर तामाङले जानकारी दिएका छन्। उनीहरूलाई कक्षा 12 सम्म आफूले निशुल्क पढाउने केपी शर्मा ओलीको भनाइरहेको छ। ती विद्यार्थी यही शैक्षिक सत्रबाटै अध्ययन गर्न पाउनेछन्। 3 जना विद्यार्थी छनौट गरेर काठमाडौँ पठाइदिन केपी शर्मा ओलीले वडाध्यक्ष तामाङलाई आग्रह गरेको बुझिएको छ। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेस मकवानपुरको पार्टी कार्यालयमा हिजो मंगलबार पार्टीका असन्तुष्ट कार्यकर्ताले ताला लगाएका छन्। हेटौडा उपमहानगरपालिकाको मेयर काङ्ग्रेसले पाउनुपर्ने भन्दै हेटौडा 2 मा रहेका नेपाली काङ्ग्रेस मकवानपुरको पार्टी कार्यालयमा असन्तुष्ट कार्यकर्ताले ताला लगाएका हुन्। हिजो नेपाली काङ्ग्रेस मकवानपुरको पार्टी कार्यालयमा नगरका सभापतिहरूको बैठक भइरहँदा पार्टी कार्यालयमा ताला लगाइएको हो। बैठकमा सहभागी नेता कार्यकर्ताले गठबन्धन आवश्यक नरहेको समेत जानकारी दिएका छन्। काङ्ग्रेस उपमहानगरपालिका कमिटिका पदाधिकारी र 19वटा वडाका सभापतिको बैठकले पार्टीले मेयर नपाएको अवस्थामा गठबन्धनबाट अलग रहेर चुनावमा भाग लिने निर्णय गरेको नेपाली काङ्ग्रेस मकवानपुरका नेता तथा मेयरमा सिफारिस आनन्दराम पराजुले जानकारी दिएका।